4 घन्टामा जेन-जीले रेजिम जुन चेन्ज गरे नि, त्यो अर्ग्यानिक थियो कि डिजाइन थियो?
अब it's very difficult to say, धेरै गाह्रो प्रश्न हो यो। र अहिले मलाई लाग्छ सबैको मनमा, सबैको जहाँ जहाँ आफ्नो आफ्नो ओपिनियन वा एक्सपिरियन्सहरू वा नलेजहरू वा इन्फर्मेसनहरू जहाँ चाहिँ डिभाइज, जहाँ चाहिँ हामी प्रकट गरिरहेछौँ, मान्छेहरू, विज्ञहरू, विद्वानहरू अथवा बाहिरको पनि, तपाईँको बाहिरको अहिलेको यो घटना त एकदमै अनयुजुअल घटना हो। त यो अनयुजुअल घटना इन the sense परिवर्तन जसरी भयो, जुन ऱ्यापिडिटीमा भयो, जुन तपाईँको स्विफ्ट भन्छ नि त्योमा भयो, त्यो आश्चर्यजनक छ। त्यसले गर्दा यसको बारेमा भन्नको लागि अहिले नै यसो भन्नु चाहिँ गलत हुन्छ, अथवा मैले बारम्बार भन्ने गर्छु यस्तो विषयहरू चाहिँ प्रिम्याच्योर हुन्छ। तर इन्डिकेसन्सहरूले देखाउँछ अहिलेको वर्ल्ड त अर्ग्यानिक छैन। तपाईँले जुन इन्टरनेटको जेनेरेसनमा हामी प्रवेश गऱ्यौँ, अब एक्चुअली ग्लोबल भिलेजमा हामी छौँ। यो मिडियम हो, तर मिडियम कस्तो भएको छ, कति पावरफुल भएको छ भने यो चाहिँ अश्वमेध घोडा पहिले चाहिँ दौडिन्थ्यो नि त्यो, जब महाभारत रामायण कालमा तपाईँले राम राज्य भइसकेपछि युधिष्ठिर भएपछि अश्वमेध युद्ध गरेपछि एउटा घोडा त्यो जहाँ जहाँ टेक्थ्यो त्यहाँको या त उसले सरेन्डर गर्थ्यो, त्यसरी अश्वमेध घोडा जस्तो तपाईँको दौडिरहेको देखिन्छ। तपाईँले यो यही रिजनमा मात्रै हेरौँ न, यही रिजनमा पनि तपाईँले 2000 कति 2000 भर्खरै भएको श्रीलङ्का बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो र अहिले नेपालमा भयो।
भर्खर एक वर्ष अगाडि बङ्गलादेशमा भयो, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो, हो, नेपालमा भयो।
यसको पछाडि त्यो सोसल मिडिया भन्नुहोस् अथवा इन्टरनेट वर्ल्ड भन्नुहोस् अथवा साइबर वर्ल्ड भन्नुहोस्, यसको भूमिकालाई यदि हामीले अन्डर इस्टिमेट गऱ्यौँ भने मलाई लाग्छ अब त्यो चिज जुन मिडियम छ जसले ऱ्यापिडली तपाईँको भने नि मैले अश्वमेध घोडा जस्तो दौडिन सक्छ र जहाँ गयो त्यही तबाही मचाइदिन्छ। त त्यो चिज, त्यो मिडियम जुन छ त्यो मिडियमको रोल त अहिले यहाँ मात्रै सीमित छैन र त्यसले के गर्छ भने कुनै पनि चिजलाई अर्ग्यानिक बन्न दिँदैन। एउटा अल अफ सडन हो कि होइन भन्ने कुरालाई हेर्नको लागि मैले भने जसरी एस्केलेट अहिलेसम्म हामीले तपाईँको कुनै इन्सर्जेन्सी अथवा यसलाई सङ्गठित असङ्गठित, सङ्गठित तर असङ्गठित विद्रोह भन्न पनि सकिन्छ। अघि मैले भने नि तपाईँको जस्तो पहिले के हुन्थ्यो भने कुनै न कुनै आइडियोलोजिकल लिडरसिपहरू फिजिकल्ली रहन्थ्यो, त्यो लिडरहरूले गाइड गर्थ्यो, त्यसको डिरेक्सनलाई निर्धारित गरे हुन्थ्यो, आन्दोलन सुरुवात हुन्थ्यो, त्यसपछिको प्रोसेसहरूले कुनै रिजल्टहरू एचिभ हुँदै गएको देखिन्थ्यो। यसमा त त्यो प्रोसेसहरू तपाईँले केही पनि देख्नु भएन। प्रक्रियाहरू जुन एस्केलेट हुनलाई टाइम लाग्ने छ, एउटै घटनापछि तपाईँको एकैचोटि त्यो विस्फोट भयो, कतै न कतै त्यो रिजर्भवायरमा तपाईँको टिएनटी वा तपाईँको भन्नुहोस् त बारुद त अलरेडी मौजुद थियो, कुनै पनि मान्छे त्यत्तिकै त निस्किँदैन। त यसको पछाडि एउटा लामो कारणहरू, लामो अवस्थाहरू छ।